Hello everyone, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। आज चाहिँ मेरो स्पेसल दिन हो, मेरो बर्थडे हो। अनि त्यही भएर यहाँ भ्लग स्टार्ट गरेको छु। के हुन्छ आज केही थाहा छैन। मैले चाहिँ कलेजमा छु कि है, कलेजमा छु। अब एकछिनपछि घर जानुपर्ने हुन्छ। आज हाम्रो क्लासमा पढाइ भएको छैन, अनि हामी चाहिँ मस्तले बसिरहेको छौँ है। या कोही छैन क्लासमा पनि, अहिले त आएको छैनन्।
कोही छैन भन्दा छौँ है।
आज सिला टिप्न गएँ क्या हो भनेर भन्नुहुँदै थियो। सिला टिप्न गएको हो साथीहरू तिमीहरू?
सिला सिला
सिला भनेको जस्तो धानको त्यो रवाको होरेको हुन्छ नि, त्यो भुइँमा घाँस त सिला टिपै, सिला सुली पारेर सुली के पारेर टिपै भन्नुहुन्छ नि त्यस्तै। हामी चाहिँ बिपी चोक हिँडेको मान्छे निलो पुल आइसक्यौँ। सरले सर्टकट बाटो छ कलेजबाट जाँदाखेरि भन्नुभएको थियो र हिँडेको, तर कहाँ आइपुग्यौँ कहाँ आइपुग्यौँ। आन्टीले लगिदिनु हुँदै हामीलाई गाईघाटमै हराउने रहेछौँ हामी त। छ्या, आफ्नो ठाउँमा त हराउँछौँ अनि कहाँ हो कहाँ थाहा नै भएन। अब यहाँबाट कति मिनट जति लाग्छ आन्टी? ए आन्टीले हामीलाई लगिदिनु हुँदैछ। चारजना हराएको है। पुलिसलाई फोन गर सहरमा छिटो, हरायौँ हामी, कहाँ हरायौँ भनेर।
तर कहाँ पुगिन्छ क्या, फेरि फर्केर जानुपर्छ नि।
कहाँ पुग्यौँ कहाँ पुग्यौँ क्या, सर्टकट बाटो भनेर कहाँ लामो पुग्यौँ क्या।
एउटा फोटो खिचौँ न यार।
हामी यहाँ हराउनु मात्रै होइन, फुल पनि हेर्न आएको रहेछौँ। हराएको थियौँ त, तर यहाँ हेर्नु न, यो घरमा फुल यत्रो छ है, देख्नुभयो होला नि। यत्रो फुलै फुल भएको ठाउँमा पो आइपुगेछ। कसको घर हो नि यता? आम्मामा फुल त हराउने मौकाको फाइदा उठाउन आएको भिडियो बनाउनु भन्दै। यस्तो गाईघाटमै बिपी चोकै नभेटिरहेको, भित्रभित्रको बाटो हिँडेको, कहाँ हरायौँ कहाँ हरायौँ, मान्छेलाई सोध्दै सोध्दै आएको होइन। अनि म त बिपी चोक उता निलो पुलतिर उधोपट्टि जाँदै रहेछु क्या म त।
हराएको चाहिँ छिनामै छैन चाहिँ।
उता हराएर यत्तेरिका हो।
सरले बिपी चोक जाने ठाउँ भनेर पिजी चोक आइरहेको होइन।
उहाँ अगाडिबाट चाहिँ सरले यहाँबाट सिधै जा तिमीहरू पुग्छौ भन्नुभएको थियो। सिधै त सिधै बाटो कतिवटा भेट्यौँ कतिवटा, अनि कहाँ हराइदिइराखेको क्या हामी त। अनि हिँडा म त निलो पुलतिर जाँदै रहेछु क्या बिपी चोक भनेर, भरे यता रहेछ, यतापट्टि चाहिँ रहेछ। कहाँ हो कहाँ कहाँको उसमा
तिमी
हामीले अघि एउटा बाटो मिस गऱ्यौँ
आएर फेल भएर।
त सुन न
नि त।
ए अँ उही त अनि हजुर
तिमी निसा बिपी चोक भन्थ्यो अनि तलतिर बस पार्क
बस बाहिर कता कता पुग्यौँ कता कता, त्यो के अरे हवाई फिल्डतिर पनि हो क्या र। त्यो गाईघाटमै हराउँछौँ छ्या बेज्जत। गाईघाटमा हराउने ठाउँ एक ठाउँ खोइ कहाँनिर छ त्यो, त्यहाँ मान्छे गयो भने हराउँछन् भने त त्यहीँ हो क्या हो है, हामी गएको ठाउँमै त्यही जस्तो लाग्यो हो, त्यही जस्तो लाग्यो। हामी हरायौँ नि त। एउटा आन्टीले त्यहाँ ल्याइदिएर जानुभयो आफ्नो कामतिर, गन्तव्यतिर।
तर आज त आन्टीले हामीलाई हेल्प नगर्नु भएको भए चाहिँ हराउँथ्यौँ होला।
अँ आन्टीजीको हेल्पले होइन हामी यहाँसम्म आइपुग्यौँ।
खतरा लाग्छ नि यहाँ।
अब चाहिँ बिपी चोक आइसक्न आँटो।
Happy birthday to you. Happy birthday to you.
मैले पनि भिडियो बनाइराखेँ यार, नाच्दै थिएँ।
Wow.
के हो यस्तो?
दिदी।
मैले पनि भिडियो बनाइराखेँ यार, नाच्दै थिएँ।
Wow.
के हो त यस्तो?
Happy birthday to you.
Happy birthday. Thank you.
Happy birthday
To you. Vlog यहीँबाट गर्दै ल मैले। यस्तो हालत भयो मेरो छ्या। यो त
भयो।
उयो के गर्नु मेरो कपाल?
ए छोड्दे। हजुर
दिपेले बर्थडे विस गरेन भन्दै घरमा म भन्दै मेरो यस्तो भयो हालत छ्या।
मैले मेरो घरमा नेट थिएन क्या आज।
यो त हाम्रो घरमा आएर चला कि अनि
ह्याप्पी बर्थडे मेन्सारे, thank you so much. यस्तो छ्या मेरो कपाल यस्तो भयो है। यो अठ्याउ तिमीहरू नि
के हुँदा मैले त थाहा पाइ जस्तो लागिरहेको
कहिले ल्याएको?
हिजो।
हिजो ल्याएको नि।
अनि हिजो उसको ईशाको बर्थडे भनेको ईशा कि के को?
जिस्काएको भने कोही नभएर नि यसलाई त्यसरी भनेको नि।
यसलाई जान भनेको मानेन।
म त अहिले नमितासँग बोल्दै थिएँ, अनि त्यसपछि अनि
मम्मीले मलाई पनि कल गरेको थिएँ, तर मैले त्यति बेला आउन आँटेको थिएँ, मैले फेरि भनिसकेँ।
अल्छी लाग्यो, अनि त्यसपछि मैले त उ गरेको। अनि मेरो त यस्तो भयो त नि हालत चाहिँ। अच्छा अनि के गर्नु अब, के काट्नु?
काट न अब होइन
म नि लुगा फेर्छु।
फेर
फेर
साथीहरू म चाहिँ फाइनली ठिक परिसकेँ होइन। म कस्तो एक्साइटेड छु भने होइन, म त एकछिन त साइको भइदिइराखेको क्या। आएर अगाडि म भिडियो बनाउँदै नाचिरहेको थिएँ कि यत्तिकै, अनि अल्छी लागिरहेको थियो। अनि आजले किन मेरो बर्थडे विस गरिनँ भनेर सोचिरहेको थिएँ। भरे उसको अर्कै छुट्टै रहेछ भन्, केक दिएर आएर उनीहरू डान्स गरिरहेछन् उतापट्टि है। अनि म पनि ठिक परेँ, अब यत्तिकै भएँ, यत्तिको ठिक परेँ। अब चाहिँ हामी केक काट्छौँ यत्तिकै, यो मुढामा राखेर काट्थ्यौँ क्या हो केक पनि। अनि काट्छौँ अब, हेर्नु होला। क्या नसोचेको भयो क्या, मैले के सोचेँ हिजो मसँगै गएकी थिएँ नि त यो, अनि बहिनीको लागि केक, बहिनीको बर्थडे भन्थ्यो, अनि होला त नि भनेर मैले सोचेँ। भरे बहिनीको लागि त के को हुन्थ्यो, मेरो लागि रहेछ। अनि म उता भिडियो बनाइरहेको थिएँ क्या, अनि भिडियो बनाउँदाखेरि पनि यसले उता अङ्कललाई मेरो नाम भनेकी रहेछ कति बेला, मलाई थाहा भएन। भरे लास्टमा केक त यता रहेछ। खुसी छु, खुसी देखाउन आउँदैन तर कस्तो बाहिर यस्तो ह्याप्पी छु नि, यस्तो वाला
Oh my God!
वाला छु क्या ह्याप्पी। मेरो बर्थडे केक काट्न लागेको, यिनीहरूले केक ल्याइदिएका मलाई चाहिँ सरप्राइज दिन आएका गाइज।
गाई झन्।
अनि आमाले भन्नुहुँदैछ ल 1 2 3 गो। खुकुरी अलिक डर।
सट्टा हान।
Happy birthday
Happy birthday to you, Benisha. Happy birthday to you.
आमा
आमालाई होइन हौ, खाऊ न तिमीहरू, जाऊ न जानु। नातिनी फकाउनु
अब त भन्नु पर्दैन होला।
मलाई फर्स्टमा खुवाउनु पऱ्यो होइन,
यसलाई खुवाइदिन्छु
कसलाई दिपालाई दिनु कि होइन?
पराएको ठुलो आमाले खुवाइदिनु।
दिपालाई
छिटो छिटो खाऊ न।
ल आ ल तिमी
एक
मिठो नलाग है।
नखाँदा न।
हेर्नुहोस्, केटीहरू सँगै रमाइलो गर्छ नि, हिँडेपछि सकियो फेरि।
मेरो
त्यसको कार्टन थियो होला नि, अहिले काटेको भए।
यता फेरि भयो।
फुट्ने हो।
ओहो, thank you so much.
के
यता हेर, भिडियो बन्द गर न अब।
त्यो त
हुन्छ।
गोपी परेको परेको गर्छ। मलाई यस्तो भिडियोमा कस्तो लाग्छ।
कसले भन उति भइहाल्यो नि।
बुढीले
अन्त थियो कि आमाको पनि विचार।
होइन र त ले बजार जाने भनेको थियो, ल्याइदिइहाल्यो भयो।
अब चाहिँ केक अझै खाना खा अलिकति।
पैसा के के काम।
मेरो चाहिँ केक पनि काटिसक्यौँ, यति चाहिँ भाइ र बहिनीलाई राखिदिनु पर्ने, हामीले खाएर नि सक्यौँ आज चाहिँ होइन। अनि त्यसपछि लु यता खाँदै चाहिँ नदेखाउनु भनेर भन्दैछ, त्यही पनि। अनि यता दिपा पछाडि मम्मी चाहिँ मोबाइल चलाउनु देखाएको र अनि हामी तिनजनाले बसेर काट्यौँ। मम्मी चाहिँ त्यही हो, अब अहिले अलि हुँदैन, अलिक पछि अब अर्को साल मम्मीले अर्को साल काटिदिनुहुन्छ। अहिले चाहिँ साथीहरूले सरप्राइज दिएर काटेको, मम्मीलाई चुरेको छैन, त्यस्तै हो, ठिकै छ।
नजुरेको रातो
फेरि फेरि गर्नुभयो। अब यति चाहिँ राखिदिने, फ्रिजमा लगाएर राख है ल।
मलाई थाहा छैन। ए त्यस्तो
अनि अब चाहिँ हामी यहाँ तिनजना मिलेर होइन कहाँ जाने निर्णय गऱ्यौँ भने अब चाहिँ हामी गाईघर जान्छौँ, कम्प्युटर क्लास जान्छौँ, अनि त्यसपछि एकछिन डुल्न जान्छौँ होला, त्यही नै गर्छौँ जस्तो लागिरहेछ। आज अनि हाम्रो एउटा बकुल्लो साथी, आज त्यसपछि हाम्रो एउटा बकुल्लो साथीलाई भेट्नुपर्ने छ हो कि अन्त
भ्लगमा बेजा नमिठा नमिठा बकुलो।
नमिता दिदीलाई भेट्नुपर्ने छ। दिदी नमस्कार, उहाँलाई भेट्नुपर्ने छ। अनि अब चाहिँ फेरि पनि ठिक परेर हामी चाहिँ गाईघर जान लागेको छौँ। म चाहिँ फेरि ठिक पारेँ। अनि गाईघर चाहिँ किनभने कम्प्युटर हिँडेको, अनि त्यसपछि एकछिन बाहिर पनि निस्किन्छौँ यसो खाजासाजा खानाको लागि। हामी चाहिँ अब चाहिँ जाने भयौँ तिनजना मिलेर। ओइ साथीहरू अब चाहिँ हामी हिँडिसकेको घरबाट, लास्ट घाम छ होइन, यहाँनिर यिनीहरू पछाडि छन् अनि जाँदैछौँ। खोइ छाता ओढौँ न यार, लास्ट घाम भयो क्या है। अनि त्यसो
म छाता उडाउने
छाता ओढ्दाखेरि कालो आउँछ भनेर होइन, यिनीहरू यहाँनिर छाता ओढ्नै मानेको छैनन्, छाता यहाँ ढल्क्याउने यसरी ढल्काएर उ गर्छन्।
सजना बने
अनि त्यही भएर मेरो चाहिँ आँखामा घाम परेर मैले यसरी बनाएको छु भिडियो चाहिँ, हेर्नु होला। आज चाहिँ हाम्रो स्पेसल स्पेसल दिन हो मेरो बर्थडे।
यो
अहिले केक पनि काटिसक्यौँ, हजुरहरूले हेरि नै हाल्नु भयो होला भिडियो त होइन।
हामीलाई चाहिँ बर्गर हाउस लाग्दैछ।
अनि यिनीहरूलाई बर्गर हाउस लग्नुपर्ने अरे, बर्गर हाउस आम्मामा हेर्नु त यत्रो उहाँ डिमान्ड, मान्छेसँग 500 100 रुपियाँ पैसा छ,
अहिले 80 रुपियाँ प्लेटमा लाग्दैछ।
80 रुपियाँ प्लेटको मोमो खुवाउनु अरे हो, त्यस्तो भन्न पाइँदैन।
80 रुपियाँ प्लेटमा भ्लगर
अनि अब चाहिँ अहिले हामी जाँदैछौँ गाईघरतिर। हेर्नु न मेरो बडीगार्डहरू पछाडि हुनुहुन्छ, एउटै ड्रेसमा हुनुहुन्छ नि त उहाँहरू।
कालो कालो केरा चोरौँ न,
अनि त्यो कसैलाई चाहिँ केरा चोरौँ अरे, हो चोर्नु पर्ने।
त्यसलाई चाहिँ केरा देख्नै हुँदैन।
अनि त्यसपछि यहाँनिर दुईवटा बडीगार्डहरू पछाडि हुनुहुन्छ मेरो चाहिँ।
यो चाहिँ म होइन, यो लीला हो।
त्यसपछि यहाँ दुईजनाले छाता, ओइ छाता यो बोक रे तेरिका, ल ल छाता बोक न, छाता पनि बोक हो, म भिडियो बनाउने मान्छेलाई कहाँ ल्याङ गरेको।
लीला भन्दा चाहिँ निभ्या दिदी भन्नु।
अनि त्यस जाँदैछौँ हामी चाहिँ।
ऊ बन्द
अनि त्यही हो, हाम्रो गाउँ चाहिँ हेर्नु होला यस्तो छ यहाँ हाम्रो गाउँ। हजुरहरूले देख्नुभएको थियो थिएन, हाम्रो गाउँ चाहिँ यहाँ यस्तो छ।
हामीसँग यो पनि छ, यता देखाऊ कि मसँग यो।
के हो चार्जर, मेरो चार्जर चार्ज छैन, अनि चार्ज लगाउनु पर्छ अहिले भनेर मैले यिनीहरूलाई बोक्न लगाएको क्या। यो निव्या चाहिँ अब उसमा भर्ती हुन्छ अरे म्यादीमा। अनि त्यसपछि
हामी चाहिँ खाजा लिएर जानुपर्छ क्या 40 दिनको लागि।
खाजा लिएर अनि त्यसपछि जान्छौँ छोडी जानेलाई माया छ
सम्झना छ छोडी जाने यहाँ छ 40 दिन हराउने।
हो, त्यसरी जान्छौँ हामी चाहिँ होइन। अनि अब म्यादीमा खाने, यसको चाहिँ हाइट पुग्दैन र अलिक नखाने अरे यो कल्पना दिदी चाहिँ।
मेरो पुग्छ है के
ऊ त चाहिँ फिक्स कति 2 महिना जति गऱ्यो भने आइफोन आउँछ भन्दैछ, त्यही भएर निबिया
5 फिटै चाहिन्छ यसको। 2 महिना होइन, 1 महिना मात्र हुन्छ।
30,000 खान्छ, 30,000को सेकेन्ड ह्यान्ड आइहाल्छ। साथीहरू गाईघरको धुलो चाहिँ हेर्नु यस्तो छ यो, यहाँ त के देखेको छ र अझै। राम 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 भगवान्, यस्तोमा हिँड्नु पर्ने यस्तो बिजोग छ। हामी चाहिँ साथीभाइ ठाउँ पुगिसकेको छौँ। उहाँ हेर्नु न, यहाँ पर्खेर बसिरहेको छु, उता कालो लुगा लाएर उहाँनिर यहाँ यसरी बसिरहेको छ, कता उहाँ।
गत्त छेलिहाल्यो।
हामी चाहिँ खाजाहरू खाएर पनि यहाँ गाईघाटमा अघि आएर पनि बसेको छौँ कि यहाँनिर छ यिनीहरू चाहिँ यहाँ बसिरहन्। मेरो गिफ्ट यसले अनबक्सिङ गर्दैछ, अरू त के भन्ने, यहाँनिर अनबक्सिङ गर्दैछ। यहाँ चाहिँ गिफ्ट अनबक्सिङ हुँदैछ। फोटो हो मेरो फोटो होइन। गाईघाटको हाम्रो धुलो चाहिँ हेर्न चाहनुहुन्छ भने हेर्नु होला, यस्तो छ कि है।
हामी धुलोमा पनि यो लेदरको ज्याकेट
बाफ्रे धुलोले हिँडेर बिरामी हुने बेला भइसक्यो, मास्क पनि खोइ किनेको छैन, हेर्नु न यस्तो छ धुलो। यो चाहिँ कहिलेसम्म यस्तो धुलो हुने हो के हो पनि हामीलाई थाहा पनि छैन। छिटोभन्दा छिटो हामीलाई रोड निर्माण भएको चाहिँ हेर्न चाहनुपर्ने छ। निर्माण हो कि निर्माण। अब चाहिँ हामी यहाँ घर आइपुग्न लागेको छौँ अनि यिनीहरू छुट्टिन लागे। अब चाहिँ आफ्नो घरतिर जान्छन् अनि म पनि आफ्नो घरतिर जान्छु।
जाडो छ जाडो।
Bye bye bye. यिनीहरू चाहिँ यताबाट हाम्रो चाहिँ यहाँ दो बाटो छ, छुट्टियो, बाई बाई।
ल ल ल।
भोलि भेटौँला, भोलि बाई बाई। दुईजना गए, दुईजना गार्डहरू गए। अब म एक्लै परेँ, मेरो सामानहरू बोक्दै थिएँ, अहिले त एक्लै भएँ यार। अनि त्यसपछि जाँदैछु अब एक्लै नै, अँध्यारो हुने बेला भइसक्यो। गाईघाटबाट हिँडेको अटोमा नि आएन, हिँड्दै औषधिहरू बुवाको सोध्नु पनि थियो, अनि त्यो सोधेर आएको म चाहिँ। अनि यता छु भनौँ। आज दिनभरिको गन्तव्य पनि मेरो त उफ राम्रो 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 हिँडेरै गयो बिहान कलेज। त्यसपछि कम्प्युटर क्लास चाहिँ जान पाइनँ, कम्प्युटर क्लास भन्न गएको तर टाइम मिलेन कि, एउटा साथीलाई पनि भेट्नु पर्ने थियो। ऊ चाहिँ अनि आन्टीको घरतिर गइन्, हाम्रो नमु, अनि म यता आएँ। अहिले चाहिँ यति राति भइसकेको छ। मलाई चाहिँ कल आएको छ तपाईँको लागि, तपाईँको बर्थडे होइन आज, तपाईँको लागि बर्थडे गिफ्ट आएको छ भनेर फोन आएको थियो। म चाहिँ लिन जाँदैछु अहिले तल घरदेखि। कस्तो मुटु ढुकढुक डर पो लागिरहेको, कसले हो के हो केही थाहा छैन, कसले हो नि। जाँदैछु अब म चाहिँ, लास्ट डर लागिरहेछ। मैले चाहिँ फाइनली लिएर आइसकेँ होइन, कसले पठाइदिनु भएको अहिलेसम्म थाहा छैन। केक हेर्नु न सानो होला, कस्तो दामी छ। खोलेर हेरेको चाहिँ छैन, अहिले हेर्नुपर्ने छ। अनि त्यसपछि स्प्रे त्यहाँनिर छ। क्या एक्साइटेड भएको, सोधेको कसले पठाइदिनु भएको भनेर पनि सोधेँ कि है। अनि हजुरको साथीले होला भनेर भन्नुहुन्थ्यो, थाहा पनि छैन। हेर्नु न यहाँ कसले होला यो चाहिँ मलाई पनि थाहा छैन। मलाई यति धेरै माया गर्ने, अब मलाई शङ्का चाहिँ युनिका माथि लागिरह, तँसँग रिस उठेको छ म बोल्दिनँ भनेर भन्नुहुँदै थियो होइन। हेरौँ कसले रहेछ, घर गएपछि थाहा हुन्छ ल। अहिले अँध्यारो छ क्या, मलाई पनि लास्ट डर लागिरह यहाँनिर अहिले एकछिनमा।
मनिषा नि त।
मन्सु मेन्सु। मेरो चाहिँ अहिले फेरि केक आइसकेको छ, सरप्राइज ल्याइदिनु भएको थियो होइन। कसले भनेर चाहिँ अघिसम्म मलाई थाहा थिएन, युनिका दिदीले रहेछ। अनि धेरै धेरै धन्यवाद। मसँग रिसाउनु पनि भएको थियो। म आज दिनभरि गाईघरतिर थिएँ, अघिदेखि सोधिरहनु भएको थियो क्या, कहाँ छेस् भनेर कल गर्नुभएको थियो, म थिइनँ घरमा, अनि त्यही भएर पठाइदिनु भएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद अनि धेरै माया छ। अब चाहिँ म काट्छु यो खोलेर, अघि एकछिन हेरेको थिएँ होइन, अनि त्यसपछि हेर्नु न यो यहाँ हेर्नु त कति राम्रो छ।
है छिटो छिटो छिटो।
वा,
Happy birthday to you, happy birthday to you, happy birthday to you dear Menisha, happy birthday to you.
thank you, thank you. सानो मान्छेलाई पहिला खुवाउँ होला है। लु लु जुन छ पनि यहीँबाट मैले काटेँ त्यो निकाल्न केही। लु अनि मलाई चाहिँ नखुवाउने अरे क्या,
खाइहाल्दै।
यही दुवैजनालाई खुवाइदिँदा हुन्छ।
मलाई चाहिँ खै दिएर आएँ काटेर।
भयो, धेरै धेरै धन्यवाद। मैले काटेँ पनि अनि कल गर्न खोजेको थिएँ, कल गर्न चाहिँ पाएन। धेरै धेरै धन्यवाद। मेरो चाहिँ लु मेरो बर्थडे चाहिँ यही भयो।
Happy birthday to you,
Happy birthday to you, happy birthday to
शरीर आइसक्यो खै म गर्छु अहिले
dear Menisha.
you me, happy birthday to you me.
हुँदैन। आमामा यो के हो?
भयो, सक्यो। अब चाहिँ कस्तो धेरै खुसी लाग्यो।
Bye.
धेरै धेरै धन्यवाद युनिका दिदी अनि हजुरलाई पनि। अनि यसरी नरिसाउनु होला।
आमामा।
मेरो केक चाहिँ यहाँ छ, यसरी काटेँ अब।
कस्तो राम्रो केक हौ।
ए हो, बाई बाई अहिलेको लागि चाहिँ साथीहरू।
भाइ मनिषा कहाँ छ?
हजुर,
ए यहीँ रहेछ त। Manisha, happy birthday to you, happy birthday to you.
thank you, thank you so much फुपू, thank you.
कोही छैन त घरमा त। लो लौ, आज मनिषाको भुइँमा, भदैनीको भुइँमा खुट्टै छैन।
आज त मेरो भुइँमा खुट्टै छैन गाइस, आम्मा।
राम्रो भेट्न पनि गाह्रो।
अनि हो, आज त मलाई भेट्नै गाह्रो नि।
अब गिफ्ट हेरिसक्यो अनि हाँस्छ।
गिफ्ट पनि पाइसक्यो मैले, के पाएँ थाहा छैन।
गिफ्ट।
आजको मेरो दिन चाहिँ यसरी नै गयो, राम्रो नै भयो। अनि साथीहरूले पनि अब सरप्राइज दिन आएको थिए होइन। अनि त्यसपछि युनिका दिदीले पनि सरप्राइज, अब मलाई थाहा थिएन कि मैले कुनै एक्सपेक्टै गरेको थिइनँ, अनि यसरी केक पठाइदिनुहुन्छ भन्न कस्तो खुसी लाग्यो, पठाइदिनु भएछ। अनि एकदम मनैदेखि धेरै धेरै धन्यवाद छ। अनि हजुरहरू सबैजनाले मलाई बर्थडे विस गर्नुहुने पनि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई माया गर्नुहुने सबैजनालाई भन्दै आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much guys. यति धेरैले अब बर्थडे विस गर्नुभयो नि, धेरै खुसी लागेको छ। Thanks for watching, bye bye.